नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। नेकपा एमालेमा राजनीति गर्न फर्किन लागेकी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई रोक्ने गरी एमाले निर्णय गर्यो। त्यो बहस यति बेला चलिरहेको छ, तर विद्यादेवी भण्डारीले भने म राजनीतिमा फर्किसकेको र अब पुनः आफ्नो क्रियाशीलता रहिरहने भनेर दाबी गरिराख्नु भएको छ। एमालेमा यो विषयले तरङ्ग छाएको छ, तर केन्द्रीय कमिटी बैठकबाटै यो निर्णय गरिसकेपछि अब विद्यालाई ब्रेक लागेको आकलन गरिरहिएको छ। सँगसँगै अर्को कुरा, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ, तर त्यही सरकारको विरोधमा अर्थात् सरकारका गतिविधिमा सन्तुष्ट छैन भन्दै शेखर कोइरालाको दौडधुप जारी छ। विद्यादेवी भण्डारीसँग पनि छलफल भयो, प्रचण्डसँग पनि छलफल भयो र आफ्ना सांसदहरूसँग पनि छलफल गर्दा यो सरकारमा सहभागी मन्त्रीहरू समेत फिर्ता बोलाउने सम्मको निर्णय हुन सक्छ भन्ने चेतावनीयुक्त अभिव्यक्ति पनि आएको छ। हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका महासमिति सदस्य नन्दबहादुर विष्ट। नमस्कार, स्वागत छ।
नमस्कार, म एकदम ठिक छु।
आराम हुनुहुन्छ? अब नेकपा एमालेमा यति बेला चर्चा चाहिँ के भयो भने पूर्व राष्ट्रपति विद्या भण्डारीलाई राजनीतिमा आउन दिइने छैन भनेर केन्द्रीय कमिटी बैठकबाट नै निर्णय गर्यो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो विद्या भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, यस सन्दर्भमा अहिले नेपाली राष्ट्रिय राजनीतिमा अत्यन्तै तरङ्ग छाएको देखिन्छ। आम सञ्चारको माध्यमदेखि लिएर पार्टीभित्र पनि एउटा बहसका विषयहरू भएको पाइन्छ। यो के हो भनेर भन्नुहुन्छ भने यो नेकपा एमाले भित्रका साथीहरूको चाहिँ एउटा पक्षले ल्याउनुपर्छ, एउटा पक्षले ल्याउनु हुँदैन। त्यो एउटा नेकपा एमालेको प्राविधिक विषय हो। तर पूर्व राष्ट्रपति एउटा राष्ट्रको चाहिँ तपाईँको अभिभावक है, राष्ट्राध्यक्ष भएको मान्छे राजनीतिमा आउनु कति न्यायोचित हुन्छ हुँदैन भन्ने कुरा अर्को पक्ष हो। जाँचमा लाग्छ यो राष्ट्रपति राजनीतिमा आउँदाखेरि के हुन्छ, आउन पाइन्छ कि पाइन्न, संविधानका कुरा छ जो छ। संविधानले हाम्रो संविधानका चाहिँ यो मौलिक हकभित्र कसैलाई पनि राजनीति बन्देज गरेको छैन, दलगत प्रतिबन्ध गरेको छैन। यद्यपि प्रजातन्त्र केवल चाहिँ यो विधिको शासन र कानुनको शासन मात्र होइन। प्रजातन्त्र भनेको के हो भन्दाखेरि यो कानुनको शासन मात्रै नभएर नैतिक मूल्य, मान्यता, आचरण, व्यवहार पनि हो है। संविधानले के भन्छ त्यो एउटा पाटो भने आम पब्लिक र तपाईँको यो संविधानले बार्छे गर्दैन भनेर राजनीतिमा आउने कुराले अब यो राष्ट्रपतीय पद्धति होइन मा के प्रभाव पार्छ त, जनताहरूमा यसले के सकारात्मक प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा महत्त्वपूर्ण विषय हो। तर यद्यपि विद्या भण्डारीले जुन सरकारी सेवा सुविधा त्यागेर है
उहाँले गृह मन्त्रालयमै पत्र पठाएर सेवा सुविधा मेरो फिर्ता लिनु।
पठाएर हो लिनुहोस् भनेर उच्च राजनीतिक नैतिकता देखाएर राजनीतिमा आउने जुन प्रयत्न गर्नुभएको छ त्यो अत्यन्तै सम्माननीय कुरा भयो नै। त्यो राजनीतिक नेपालको राष्ट्रिय राजनीतिमा यो राजनीतिक नैतिकताको खडेरी भएको बेला उहाँले उच्च राजनीतिक चाहिँ नैतिकता प्रदर्शन गर्नुभयो, त्यो अत्यन्तै स्वागतयोग्य कुरा हो। त्यो चाहिँ व्यक्तिगत कुरा भयो है। तर राष्ट्रपति जस्तो एउटा गरिमा पद जो राष्ट्रको अभिभावक हो है, त्यो त्यसरी राजनीतिमा आउनु वास्तवमा के हो भन्दाखेरि हेर्नुहोस्, यो देश र जनताको लागि अभिभावकीय हिसाबले, नैतिक मूल्य र मान्यताको हिसाबले है त्यो शोभनीय कुरा हो जस्तो मलाई लाग्दैन। यद्यपि नेकपा एमाले भित्र जुन छलफल र बहस भइरहेको छ त्यो केवल यो राजनीतिक प्रणाली पद्धतिलाई हामीले कसरी स्थापित गर्ने भन्ने विषयमा भन्दा पनि को मान्छे ल्याउँदाखेरि हामीलाई के हित हुन्छ र कसलाई घाटा हुन्छ भन्ने सेन्स र मतलब सन्दर्भमा बहस भयो जस्तो मलाई लाग्छ।
घाटा हुन्छ। अब जस्तो त्यो भन्यो भने सिधा कुरा भन्दा राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउनुहुन्न।
हुँदैन।
यो एउटा एमाले भित्रको लडाइँ, एउटा आएर आफूसँग प्रतिस्पर्धा भोलि हुन्छ कि, अर्को नेतृत्व लिनलाई हानताप हुन्छ कि, दुईटा गुट बन्छन् कि भन्ने एकातर्फ भए पनि राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनुहुन्न भन्ने तपाईँको धारणा।
हो हो हो, एकदम एकदम। किनकि प्रजातन्त्रलाई कमजोर बनाउँछ है। यस्ता गतिविधिले तपाईँको के गर्छ भन्नुहुन्छ भने जनताप्रति अनास्था पैदा गर्छ।
है। हिजोको राजा र अहिलेका राष्ट्रपतिको बिचमा के भिन्नता भन्ने खालका कुरा आउन सक्छ। हामीले राजा ज्ञानेन्द्रमाथि राजनीतिमा अलि सक्रियता हो कि कतै भन्दाखेरि हामीले चाहिँ सारा प्रश्न गर्ने, तर विद्या भण्डारीलाई हामीले फेरि आउँदाखेरि तुल बिछ्याएर स्वागत गर्ने कुरा त्यो हुन सक्दैन,
नेपाली कङ्ग्रेसबाट राष्ट्रपति भएका व्यक्ति पनि राजनीतिमा फर्किनु भएको छैन, उहाँ अभिभावकीय रूपमा बसिराख्नु भएको छ। जुन दलबाट जो भए पनि राष्ट्रपति भएको व्यक्ति राजनीतिमा फर्किनुहुन्न।
हुँदैन। हामीले यस्तो गल्ती गऱ्यौँ भने, दलीय स्वार्थ र पदीय स्वार्थमा हामी लाग्यौँ भने नरहे बाँस नबजे मुरली, यो हुनसक्छ।
तर उहाँ त अहिले पनि भन्दै हुनुहुन्छ म राजनीतिमा फर्किएँ, अब रोक्न सकिँदैन, मैले राजनीति गर्ने हो, जनताको सेवा गर्ने हो भनेर अहिले पनि अभिव्यक्ति दिइराख्नु भएको छ।
हो, दिइराख्नु भएको छ।
त्यसलाई के भन्ने?
यसलाई चाहिँ अब उहाँको यो व्यक्तिगत स्वतन्त्रताका कुरा त रहेन, मैले फेरि पनि भने है, संविधानले प्रदत्त अधिकारलाई उहाँले चाहिँ उपयोग गर्ने कुरामा रोकटोक भएन। तर उहाँ हिजो म राष्ट्रको अभिभावक हुन्छु भनेर गएको कुरा हो नि, फेरि म राजनीति फर्केर आउँछु भनेर त गएको होइन नि। यदि त्यसो थियो भने सायद मलाई लाग्छ नेपाली जनताले एउटा सोच्नुपर्ने विषय हुनसक्थ्यो त्यति बेला, नेकपा एमाले पनि सोच्नुपर्ने विषय हुनसक्थ्यो है। त्यो विद्या भण्डारीजी नेकपा एमाले भित्र या नेपालको राष्ट्रिय राजनीतिको एउटा मूल प्रभावभित्र आउने कुराले पार्टीभित्र र बाहिर के प्रभाव पार्छ त्यो एउटा कुरामा त्यो गणित हिसाब किताब अर्को कुरा हो। तर लोकतान्त्रिक पद्धति र प्रणालीलाई है आफूभन्दा अगाडिका पूर्व राष्ट्रपति रामवरणबाट उहाँले राम्रोसँग पाठ सिक्दा राम्रो। बरु उहाँले चाहिँ तपाईँको एकाडेमिक काममा लागेर यो मुलुकको लागि, यो मुलुकलाई समुन्नत र प्रगतिको बाटोमा हिँडाउनको लागि उहाँको आफ्नो अनुभव अभिभावकीय हिसाबले निर्वाह गरेर आम जनता अभिभावक हुँदाखेरि मलाई लाग्छ यो हाम्रो सङ्घीय जुन राज्य प्रणाली छ नि हाम्रो है, यसलाई चाहिँ मजबुत र टेवा पुर्याउँछ। तर उहाँको त्यो व्यक्तिगत आकाङ्क्षा र चाहनाले जुन गरी अहिले उहाँले जो अभिव्यक्त गरिराख्नु भएको छ, यसले लोकतन्त्र अर्थात् प्रजातन्त्रलाई बलियो बनाउँदैन, यसले प्रजातन्त्रलाई संस्था बनाउन सक्दैन। यो प्रजातन्त्र रह्यो भने न हामी चाहिँ के भन्दाखेरि हेर्नुहोस्, सबैको चाहिँ भविष्य छ त। प्रजातन्त्र नै सिद्धिएर चाहिँ तपाईँको विद्या भण्डारीको भविष्य भएर के अर्थ छ? त्यसकारण हामीले तपाईँको मुलुकको हित हेर्ने कि या व्यक्तिगत रूपमा विद्या भण्डारीको हित हेर्ने, यो सबै आम नागरिकले सोच्नुपर्ने विषय हो।
अब एमालेमा त त्रास थियो, सबैभन्दा बढी टाउको दुखाइ कङ्ग्रेसलाई भएको छ के किन?
यो तपाईँहरूको विश्लेषण हो, यो आम मिडियाहरूको विश्लेषण हो।
किनकि बालुवाटारमा कङ्ग्रेस सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री ओली बसेर नै यो रोक्नुपर्छ है, राजनीतिमा आउन दिनुहुन्न भन्ने छलफल त भएको हो नि।
काङ्ग्रेसले होइन, मेरो पार्टीको सभापति आदरणीय शेरबहादुर देउवाले विद्या भण्डारी सक्रिय राजनीतिमा आउने कुरामा स्वाभाविक रूपमा व्यक्तिगत रूपमा उहाँले चासो राख्नुभएको हो। जसरी मैले नन्द विष्टले जसरी चासो राखिराखेको छु, त्यो मेरो के भन्दा नेकपा एमाले भित्र विद्या भण्डारी आउने कुराले उहाँहरूको अन्तर्विरोध सिर्जना होला या चाहिँ एउटा पक्ष अर्को पक्ष निषेध गर्ने कुराले आन्तरिक कलहको कारण काङ्ग्रेसले फाइदा हुन्छ, यो कुराले मैले भनिरहेको छैन। मैले सिङ्गो प्रजातान्त्रिक पद्धति र प्रणालीको कुरा गरिरहेको छु। यो प्रजातन्त्र स्थापना गर्नका लागि, यो प्रजातन्त्र ल्याउनका लागि हामीले जीवनमा कति कुर्बानी गऱ्यौँ, कति त्याग गऱ्यौँ, कति सङ्घर्ष गऱ्यौँ। हामी पद र पोस्टका लागि मात्र होइन नि त है। प्रजातन्त्रभित्र सबै सम्भावनाका ढोकाहरू खुल्ला हुन्छन् भन्ने मान्यताका साथ हामीले चाहे सिद्धान्तको कुरा गरौँ, चाहे विचारका कुरा गरौँ, चाहे विकास निर्माणका कुरा गरौँ, चाहे तपाईँको आम संसारका कुरा गरौँ, आम नागरिकका प्रगति र उन्नतिका कुरा गरौँ, हामीले प्रजातन्त्रको विकल्प प्रजातन्त्र हुन्छ भनेर नै हामीले तपाईँको के भन्दाखेरि त्यो चाहिँ निरङ्कुशताका जन्जिरहरू तोड्दै है, निरङ्कुशताका लाठीहरूलाई हामीले चाहिँ कुल्चँदै, निरङ्कुशताका बन्दुकहरूलाई हामीले प्रवाह नगरेर त्यत्रो लामो सङ्घर्ष गरेर पञ्चायतलाई फालेर, राणालाई फालेर है, माओवादी हिंसा र आतङ्कलाई पनि तपाईँको के भन्दाखेरि सामना गरेर, माओवादी त्यो राजाको चाहिँ तपाईँको निरङ्कुश चाहिँ कदमलाई पनि हामीले प्रवाह नगरेर सडकमा त्यत्तिकै आएको होइन नि। यस्तै रमिते गर्नको लागि, यस्तै मजाकको यो व्यवस्थालाई मजाक बनाउनको लागि गरेको हो र it's not matter for Congress. यो त सिङ्गो मुलुकको विषयको कुरा हो यो है।
तर तपाईँहरू यसो भन्दै हुनुहुन्छ, तर उपराष्ट्रपति बनेका नन्दबहादुर पुन एमाले माओवादीमा फर्किएर काम सुरु गरिसक्नुभयो।
त्यसकारण हेर्नुहोस्, हो मैले तपाईँको नन्दबहादुर पुन त मेरो क्लासमेट पनि हो, साथी पनि हो। जब उहाँलाई चाहिँ तपाईँको नेकपा माओवादीभित्र उहाँलाई चाहिँ आगमन गराउने कुराको चल्किनु हुँदाखेरि मैले सबैभन्दा पहिले एउटा फेसबुकमा स्ट्याटस राखेर मैले यो कुरा त्यहाँ विरोध गरेको थिएँ। आज नन्दबहादुर पुनले जुन गतिविधि गर्नुभयो त्यसैको सिको विद्या भण्डारीजीले गर्नुभयो। उहाँहरू दुई अवधि हुनुभयो, राष्ट्रपति र उपराष्ट्रपति, त दुवैले यही गतिविधि गरिराख्नु भएको छ। अझ नन्दबहादुरजी त चाहिँ सरकारी सेवा सुविधा नत्यागेर पो गरिराख्नु भएको छ। यही हो सर्वहाराको अधिनायकत्वको चाहिँ मतलब सङ्घर्ष र बलिदान। उहाँहरूले लडेको 10 वर्षको कथित जनयुद्धको कुरा गर्नुहुन्छ, 10 वर्ष सशस्त्र द्वन्द्व कि यसैको लागि गरेको हो? उहाँको गतिविधिले सिङ्गो माओवादी पङ्क्तिमा हिजो के रह्यो, के जित्यो संसार, के गयो एक्लो ज्यान भनेर मृत्यु मुक्तिको बाटो रोजेका तत्कालीन नेकपा माओवादीभित्रका चाहिँ योद्धाहरूलाई उपहास गरिराख्नु भएको छ, उहाँको आत्मामाथि चोट पुर्याइराख्नु भएको छ। कि त्यसले नेकपा माओवादीभित्रको हिजोको चाहिँ आन्दोलनका उठाएका मुद्दा र इस्युहरूलाई के आज नन्दबहादुर पुनलाई चाहिँ नेकपा माओवादीभित्रको उपाध्यक्ष हुँदै गर्दाखेरि उहाँ पनि अभिभावक हो नि, राष्ट्रपति नभएको अवस्थामा उहाँले चाहिँ राष्ट्रपति भूमिका निर्वाह गर्ने भनेर त उपराष्ट्रपतिको प्रबन्ध गरेको हो, संविधानमा त्यो व्यवस्था गरेको हो। उहाँ के यो राष्ट्रको अभिभावक होइन र? हुनुहुन्थ्यो, अब होइन। तर यो कुराले के गरिरहेछ भन्दाखेरि हेर्नुहोस्, नेकपा माओवादीले त फाइदा पुर्याउला, तर सिङ्गो शासन प्रणालीलाई उपहास गरेर
तर माओवादीमा त स्वागत गरियो नि त, अभियानमा चलाइयो नि त, अभियानमा पनि जानुभयो उहाँ।
यस्तो यो यस्तो त्यो जानुभयो, त्यो तपाईँको त्यो माओवादीको आफ्नो कुरा भयो। माओवादीले स्वागत गर्ने कुरा नगर्ने कुरा त्यो उसको आफ्नो कुरा भयो। अब यति बेला नेकपा माओवादीभित्र हेर्नुहोस्, वैचारिक खडेरी भइरहेको बेला, आदर्श मूल्य मान्यताको खडेरी भइरहेको बेला, राजनीतिक रूपमा चाहिँ मतलब चाहिँ के भन्दाखेरि रास आइरहेको बेला स्वाभाविक यसो गरेर हुन्छ कि त्यसो गरेर हुन्छ कि यसलाई लिएर हुन्छ कि उसलाई लिएर हुन्छ कि भनेर उहाँहरूले गर्ने गतिविधिले त्यसलाई मेरो अन्यथा छैन। हेर्नुहोस्, त्यो स्वाभाविक कुरा छ नेकपा माओवादीले उहाँलाई उ गर्ने कुरा, तर यो मुलुकको लागि त्यो बिल्कुल अहियोग्य कुरा हो है। यो चाहिँ तपाईँको के भन्दा हाम्रो आदर्श निष्ठा मूल्य मान्यता प्रजातन्त्रका मूल्य र मान्यता आदर्शलाई हामीले जानिदो तरिकाले नजानिदो तरिकाले हामीले एकपछि अर्को गर्दा हामी भत्काइरहेका छौँ। यो वास्तवमा उहाँहरूले अक्षम्य गल्ती गरिराख्नु भएको छ।
राष्ट्रपति उपराष्ट्रपति जो राजनीतिमा आउन खोज्छन् आए तिनीहरू गल्ती गर्दैछन्,
उपराष्ट्रपति हो, हो हो, गल्ती मात्र होइन, अक्षम्य गल्ती
अक्षम्य गल्ती गर्दैछन्। यो कङ्ग्रेसले आगामी दिनमा कङ्ग्रेसले पनि यदि कङ्ग्रेसका कोही नेताहरू पनि फर्किन चाहे भने स्वीकार गर्दैन।
स्वीकार गर्नु पनि हुँदैन, गर्न पनि हुँदैन, त्यो आँट कसैले गर्नु पनि हुँदैन। हामी भन्ने हामीले आफूलाई चाहिँ अभिव्यक्त गर्ने बेला प्रजातन्त्रवादी भन्ने, तर हामीले आफै अप्रजातान्त्रिक गतिविधि गऱ्यौँ भने जनताले के प्रश्न उठाउँछ? आज आम नागरिकमा असन्तुष्टि यस्तै यस्तै कारणले होइन र? हामी राजनीतिक दलहरू जो ऐतिहासिक राजनीतिक पार्टीहरू छौँ, इतिहासको विरासत बोक्दै आएका पार्टीहरू छौँ है, हामीप्रति किन आम मान्छेलाई प्रश्न उठाइरहेछन्? नैतिकताको प्रश्न हो यो। हाम्रो विकल्पमा किन जसले कुनै योगदानै नगरेका, जसले कुनै नेपालको प्रजातान्त्रिक आन्दोलनमा कुनै पनि टेवा नदिएका मान्छे, व्यक्ति, समूह या पार्टीहरूमाथि किन चाहिँ जानिँदो या नजानिँदो आकर्षण बढिरहेछ? यसको विषयमा छलफल गर्नुपर्छ कि पर्दैन हर पार्टीहरूले? हामी प्रजातन्त्रको मियो भन्छौँ, प्रजातन्त्रको चाहिँ जननी पार्टी भन्छौँ हामी कङ्ग्रेसहरूले। यस्तो अक्षम्य गल्तीलाई पनि हामी आँखा चिम्लेर स्वागत गर्ने प्रयत्न गऱ्यौँ भने हामी प्रजातन्त्रवादी हुन सक्दैनौँ। हामी ओठे भक्तिका प्रजातन्त्रवादी हुन्छौँ त्यति बेला। त्यसकारण हामी प्रजातन्त्रवादी मात्रै हुने कुरा होइन, हामी प्रजातान्त्रिक हुने जरुरी छ।
अब कङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर सरकार बनिरहेछ, तर कङ्ग्रेसभित्रैबाट विरोध भइरहेछ कि यो सरकारले के राम्रो काम गरेन?
हो। अब यो हरेक जीवन्त पार्टीमा है, प्रजातन्त्रमा लोकतन्त्रमा हेर्नुहोस्, सरकारका गतिविधिहरू, सरकारका प्रभावकारिताको बारेमा स्वाभाविक रूपमा छलफल हुन्छ, हुनु पनि पर्दछ। तर छलफल र बहसहरू कहाँ केन्द्रित हुने भन्ने कुरा पनि हामीले जान्नुपर्दछ। शेखर दाईले जुन गरिरहेको गतिविधि है, पार्टीभित्र गर्ने कुरा हो कि पार्टीको फोरमभन्दा बाहिर गरेर गरिने गतिविधिले संसदीय प्रणाली के रहन्छ? यो पञ्चायती व्यवस्था त होइन। दलगत मर्यादा हुन्छ कि हुँदैन?
प्रजातन्त्रमा, लोकतन्त्रमा दलहरू जति सभ्य र शिष्ट हुन्छन्, दलहरू जति पद्धति र प्रणालीमा चाहिँ मतलब चाहिँ के भन्दाखेरि पारङ्गत हुन्छन्, राज्य व्यवस्था त्यति पारङ्गत र तपाईँको पद्धति युक्त हुने कुरा हो। तर जब दलहरू नै प्रजातन्त्रका आधारमा मूल्य मान्यतालाई बिर्सेर आफ्नो मनमा के लाग्यो भन्ने आधारमा आत्मगत भावनाबाट हामी अभिप्रेरित भएर हामीले गतिविधि गऱ्यौँ भने है हाम्रो राज्य व्यवस्था के हुन्छ? स्वाभाविक हो। आज हाम्रो गठबन्धनको सरकारको कुरा मूल उद्देश्य के थियो? राजनीतिक अस्थिरता अन्त्य गर्ने कुरा थियो। राजनीतिक अस्थिरता हामीले चाहिँ केवल दुई पार्टी मिलेर होइन डेलिभरी दिने काममा चाहिँ हामी चुक्ने, तर सरकारमा चाहिँ प्राविधिक हिसाबले बहुमत भइराखेर सत्तामा बसिराख्ने मात्रै के होइन भन्दाखेरि तपाईँको स्थिर शासनको कुरा होइन। हामी डेलिभरीसँग पनि जोड्दछौँ हामीले।
डेलिभरी कहाँ भयो त?
तर त्यसैले म भन्दैछु,
प्रश्न त्यहाँ हो नि। शेखर कोइरालाले त्यही प्रश्न उठाइराख्नु भएको छ नि त।
हो म भन्छु, तर डेलिभरीको पार्टमा शेखर दाइले पनि के कुरा राख्नु पऱ्यो भने यहाँनिर हामी चुक्यौँ भन्नु त चाहियो नि, भन्नु पऱ्यो नि, एजेन्डासहित आउनु पऱ्यो नि। सस्तो लोकप्रियताको हिसाबले आउनु त भएन नि। है, हामी सस्तो लोकप्रियताको राजनीति गर्दैछौँ कि हामी साँच्चीकै जनताको जीवन स्तरलाई कायापलट गर्ने गरेर हामी उपस्थित भइरहेको छौँ। आज साँच्चै भन्नुहुन्छ भने, मेरो आफ्नो कुरा गर्नुहुन्छ भने, मेरो पार्टीभित्र मेरो बहसको विषय यही हो। आज निमुखा मान्छेहरू है, गरिबको रेखामुनि रहेका मान्छेहरू, आधारभूत तहका मान्छेहरूको जीवनस्तर कहाँ छ? महँगीले कहाँ पुगिसक्यो हो? आज करप्सनका कुरा गर्ने पञ्चायत र बहुदलीय व्यवस्थाले तुलना गर्दाखेरि आज मान्छेहरूमा कहाँ पुग्यो करप्सनका कुरा हेर्नुहोस् त। हाम्रो बहस त त्यहाँ आउनुपर्ने नि। हाम्रो अर्थतन्त्रलाई मजबुत कसरी गराउने, हामीले लगानी मैत्री वातावरण कसरी बनाउने, शिक्षा र स्वास्थ्यलाई तपाईँको के भन्छ नेपाली कङ्ग्रेस जस्तो एउटा समाजवादी पार्टीले शिक्षा र स्वास्थ्यलाई, मैले त नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा है शिक्षा र स्वास्थ्य राज्यले निःशुल्क बनाउनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ भनेर मैले बहस चलाएँ। खै त्यहाँ हाम्रो साथीहरूको साथ र समर्थन रह्यो। हाम्रो बहस कहाँ छ भन्दाखेरि यो बेरोजगारीको अन्त्य गर्ने, भ्रष्टाचारको लागि न्यूनीकरण गर्ने हो, लगानी औद्योगिक लगानी चाहिँ मैत्री वातावरण बनाएर औद्योगिक हामीले चाहिँ क्रान्ति गर्ने हो। हाम्रो दक्षिणतिर भारत छ, उत्तरतिर चाइना छ, जो विश्वको एक तिहाई जनसङ्ख्या यी दुईवटा मुलुकमा छ। हामीले उपभोक्ता पनि धेरै टाढा युरोप र अफ्रिका पश्चिमा मुलुकमा जानुपर्ने अवस्था छैन। हामीले तलतिर भारत छ, उत्तरतिर चाइना छ। हाम्रो उपभोक्ताहरू जति पनि यहीँ छन्। खै हाम्रो बस त्यहाँका, खै हाम्रो प्राकृतिक स्रोत साधन, नेपालको जलस्रोतको धनी देश, दोस्रो धनी देश भनेर नेपाललाई भनिन्छ। तर खै हाम्रो चाहिँ तपाईँको हामीले त्यतातिर ध्यान केन्द्रित गरेको हो।
त्यही त ध्यान केन्द्रित नगर्दा गर्दा त्यही त गुनासो आइरहेछ नि त।
त्यसकारण म भन्दैछु, त्यसकारण शेखर दाइले के चलाउनु पर्यो भने पार्टीभित्र बहस चलाएर त्यसलाई चाहिँ एउटा परिणाममुखी बनाउनु पर्यो। उहाँले तपाईँको के भन्दाखेरि पुष्पकमल दाहालको दैलो चारेर हो, विद्या भण्डारीको दैलो चारेर हो, नेपाली कङ्ग्रेसको च्यानलको चाहिँ तपाईँको पार्टीगत पद्धति प्रणालीलाई चाहिँ तिलाञ्जली दिएर यो मुलुकको निकास आउँदैन
विद्या भण्डारीको दैलो चाटेर। तर उहाँले कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि भन्नुभएको नि, यो गठबन्धनमा एमाले हाबी भयो, एमाले कङ्ग्रेसले भनेको मानेन, जहाँ सरकारमा रहेका मन्त्रीहरू भ्रष्टाचारको अडियो आउँदा पनि उनीहरूलाई कारवाही भएन। प्रश्न त उठेको हो नि,
एकदम।
तर त्यो प्रश्नको सुनाइ खै त? त्यसपछि यिनी गतिविधि भयो नि।
अब एउटा अब नेपालको राजनीतिमा हेर्नुहोस्, हामीसँग बडा विचित्रको अवस्था छ। एउटा चिज के छ भने कागले कान लग्यो भनेर कान नछामेर है, कान नसमाएर है कागका पछि दगुर्ने पनि हाम्रो समाज छ। हामी यथार्थ धरातलमा हामी नउभिने के वास्तविकताको हामी धरातलमा नउभिएर हामी लहरको भरमा समर्थन र विरोध पनि गरिरहेको छौँ। सायद मलाई लाग्छ नेपालीहरूको हाम्रो अलि यो क्यारेक्टर पनि हो कि जस्तो पनि लाग्छ। हामी अधैर्यता हौँ कि, यो भूपी शेरचनले भन्छ नि बहादुर छौँ त मूर्ख छौँ, मूर्ख छौँ त बहादुर छौँ भने जस्तै त्यो प्रतिबिम्ब नेपालको राष्ट्रिय राजनीतिमा त्यो देखिन्छ। आम नेपाली जनतामा त्यो चरित्र पनि देखिन्छ, सायद त्यसको पनि प्रतिबिम्ब हुनसक्छ। जहाँसम्म रह्यो अब मन्त्रीका यी अडियोदेखि लिएर विभिन्न कुराहरू आइरहेछन् है। मैले त अगाडि भने नि, प्रजातन्त्र भनेको चाहिँ नैतिक मूल्य मान्यता पनि हो है, संस्कार पनि हो, आचरण व्यवहार पनि हो। मैले अगाडि भने नि, यसमा कतै हामी सबै राजनीतिक दलहरूमा यो खडेरी त होइन कतै, यो आम प्रश्नको विषय बनाएको छ। यो यसलाई चाहिँ तपाईँ के भन्दाखेरि पार्टीलाई आफ्नो जीवन पद्धति, आन्तरिक जीवनमा यसलाई सुदृढ गरेर लैजानुपर्ने एकदम तत्काल आवश्यकता छ। त्यसकारण अब मलाई के लाग्छ भनेर भन्नुहुन्छ भने हाम्रा बहसहरू, हाम्रा छलफलहरू है पार्टीभित्र अलिक मर्यादित तरिकाले चलाउँ, छलफल गरौँ। हो, यो एमाले मानेन, कङ्ग्रेसले मान्यो, कङ्ग्रेसले मानेन, एमाले चाहिँ अब भोलि चाहिँ तपाईँको यो गठबन्धन तलमाथि भएन भने भोलि शेरबहादुर देउवा हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुनु होला। यही अभिव्यक्ति फेरि उता नेकपा एमाले कङ्ग्रेस हाबी भयो भन्ने कुरा गर्यो भने त्यति बेला हामी के जवाब दिन्छौँ? यो के छ भन्दाखेरि यो अहिले गठबन्धनको जो कुरा छ यो हाम्रो बाध्यता संविधानमा भएको यो चाहिँ तपाईँको अव्यवहारिक जुन व्यवस्थापन गर्यो नि यसैको हाम्रो के हो भन्दाखेरि समस्याको उपज हो जस्तो मलाई लाग्छ।
तर कङ्ग्रेसमा अब हाम्रो पछि पालो आउँछ भन्दै गर्दा जे गर्न पनि छुट दिने त, प्रश्न नउठाउने। प्रश्न त शेखर कोइरालाले मात्रै होइन, गगन थापाले पनि उठाउनु भएको छ, विश्वप्रकाशले उठाउनु भएको छ, अरू नेताहरूले पनि उठाछन् नि, उठा छैनन् न?
हो, उठाछन्।
तर प्रश्न उठाउनु त पाउनु पर्यो नि त फेरि।
होइन, नेपाली कङ्ग्रेस र नेपालका आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरू, म नेपालको कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टी म भन्दै भन्दैन है, किनकि हाम्रो संविधानमा हामीले के स्वीकारेको छौँ, लोकतन्त्र हाम्रो चाहिने मूल सिद्धान्त भनेर हामी संविधानमा व्यवस्था गरिसक्यौँ। उहाँहरू के हो भन्दाखेरि नामधारी कम्युनिस्ट हो। नेपाली जनताहरूलाई भ्रम राख्नको लागि उहाँले कम्युनिस्ट शब्द जोड्दै राख्नु भएको छ है। तर म के भन्छु भने नेपालका आफूलाई कम्युनिस्ट भनिएका पार्टीहरू र हामी काङ्ग्रेसको बिचको भिन्नता के हुनुहुन्छ भने हेर्नुहोस्, प्रश्न उठाउनेलाई हामीले निषेध गर्दैनौँ नि। देख्नु भएको छ नि उता नेकपा एमाले भित्र, माओवादीभित्र सबै देख्नु भएको छ नि। तर हाम्रो पार्टीमा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, निषेधको कुरा छैन, प्रश्न उठायो भन्ने नाममा हामीले कारवाहीको कुरा गरिरहेका छैनौँ हो। यो त लोकतन्त्र त उदारता पनि त हो नि त, सहिष्णुता पनि त हो नि त, होइन त? त्यस कारणले गर्दाखेरि के हो भन्नुहुन्छ भने प्रश्न उठाउनेमा त हामीले नेपाली कङ्ग्रेसले कसलाई चाहिँ कारवाही गरेको छ, तर प्रश्नहरू उठाउँदै गर्दा हाम्रा गतिविधिहरूलाई आम जनताहरूले हेरिरहेका छन्, निहालिरहेका छन्। यो आन्तरिक काङ्ग्रेसको विषय मात्रै हो भनेर हामी प्राविधिक हिसाबले त हामी चोखिन खोजौँला, जवाब दिउँला, तर आम पब्लिकको विषय पनि त बन्छन् नि हाम्रो गतिविधिहरू। किन हाम्रो राजनीतिक जीवन के हो? सिङ्गो यो जीवन राष्ट्रको लागि हो। त्यसकारण हाम्रो जीवन के हो? सार्वजनिक हुन्छ। त्यसकारण मैले लगाएको कपडाको पनि के हुन्छ? बहसको छलफलको विषय बन्छ। मैले खानेकुरा, मेरो गाडी चढ्ने कुरा, या मैले पैदल हिँड्ने कुरा, या मैले कसैबाट चाहिँ सापट्टि पैसा लिएको कुरा रिटर्न गर्ने, फिर्ता गर्ने कुरा, या चाहिँ मैले कसैलाई दिने कुरा, यी सबै बहसका विषयहरू बन्छन्। मेरो छोराछोरीमाथि गरिने, मैले आफ्नो परिवारभित्र मेरो छोराछोरीमाथि गरिने व्यवहार पनि के भन्छन्, मेरो श्रीमतीमाथि गरिने, मेरो बाबुआमामाथि, मेरो दाजुभाइमाथि गरिने व्यवहार पनि सार्वजनिक बहसका विषय बन्छन्। किन बन्छन् भन्दाखेरि हामीले यो मेरो निजी जीवन हो भनेर भन्न पाइँदैन। किन हामी राजनीतिक जीवन भने के हो? राष्ट्रकै लागि हो। त्यसो भएर तपाईँको के छ भन्दाखेरि यो जुन बहसको विषय गर्नै नपाउने भन्ने कहाँ हुन्छ? नेपाली कङ्ग्रेस जस्तो पार्टीमा विचारको प्रतिबन्ध कहिले हुन्छ र? हुँदैन नि, त्यो भएकै छैन। त्यसो भए के हाम्रो शेखर दाइले चाहिँ नेपाली कङ्ग्रेस किन यो प्रश्न उठायो भने तपाईँले प्रश्न स्पष्ट गरेर सोध्नु भएको छ र? सभापतिले अनुशासन समितिले सोधेको छ र? छैन नि। यो त हामी त स्वाभाविक रूपमा लिइरहेछौँ। तर शेखर दाइले हेर्नुहोस्, एउटा चिज के हो भन्दाखेरि उहाँले ख्याल गर्नुपर्ने कुरा, उहाँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि पार्टी छ र शेखर कोइराला भएको हो। शेखर कोइराला कारणले पार्टी भएको होइन नि त। नन्द विष्टले कङ्ग्रेस जन्मायो नि त, कङ्ग्रेसले नन्द विष्ट जन्माएको हो। त्यसकारण हेर्नुहोस्, हामीले आफ्नो हातमा भएको चरोलाई छोडेर जङ्गलको दुईवटा चरो छोप्न जान्छु भन्ने गल्ती गर्नु हुँदैन है। गिरिजा बाबुले यही कुरा सिकाउनु भएको थियो। त्यसकारण पार्टीभित्रको आधिकारिक निर्णय गरेर ठिक छ जिम्मा दिन सक्छ नि त।
अहिले त्यो चलिरहेछ।
यो सरकारको प्रभावकारिता भएन भन्ने कुरा हो भने ठिक छ त, यसको पनि मतलब छलफल गर्नु पऱ्यो नि, तर यो त मर्यादित तरिकाले गर्नु पऱ्यो। यो केटाकेटीको खेल त होइन नि सरकार। एक हाम्रो नेपाली कङ्ग्रेसको हामी शान्तिका महानायक भन्छौँ गिरिजाप्रसाद कोइरालालाई। 2048 सालमा हामीले नेपाली कङ्ग्रेसले सुविधाजनक बहुमत प्राप्त गरेको थियो, तर पार्टीभित्र आन्तरिक व्यवस्थालाई हामी मिलाउन नसक्दाखेरि 51 सालमा मध्यावधि चुनाव जाने कुराले के बात आयो? त्यहाँदेखि वास्तवमा साँच्चीकै संसदीय प्रणाली भनेको कम्युनिस्टले भन्थे नि, बोकाको टाउको झुन्डाएर हो कुकुरको मासु बेच्ने थलो भन्थे नि,
अस्ति पनि भन्दै हुनुहुन्थ्यो प्रचण्डले।
भन्दै थिए। त्यसलाई हामीले चाहिँ 51 पछिको हङ पार्लियामेन्ट भएपछि 56 सालमा सम्म आइपुग्दा हामीले करिब करिब त्यस्तै व्यवहार गरेनौँ। जब हामीले संविधानमा चाहिँ तपाईँको स्पष्ट बहुमत नआउने गरिकन जब समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली, जब मिश्रित निर्वाचन प्रणाली गरायौँ नि, त्यसपछि हामीले चाहिँ तपाईँको 6 महिना 9 महिनामा 10 महिनामा सरकार परिवर्तन गर्ने कुराले तपाईँको आज आम मान्छेहरूमा कति वितृष्णा आइरहेको छ, हामी पार्टीहरूमा त कति वितृष्णा जागिरहेको छ। त्यस कारणले गर्दा शेखर दाईले ध्यान दिनुपर्ने कुरा के हो भनेर भन्नुहुन्छ भने हेर्नुहोस् है, राजनीतिमा कोही ठुलो सानो हुँदैन, जिम्मेवारी मात्र ठुलो सानो हुन्छ, आदर्श निष्ठा मूल्य मान्यता सबैको एउटै हुन्छ, सबैभन्दा स्वतन्त्र हर मान्छेलाई बराबर हुन्छ। त्यसकारण के हो भन्दाखेरि शेखर दाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दा प्रश्न कुरा, उहाँले पार्टीको पद्धति प्रणाली राम्रोसँग बुझ्नु जरुरी छ।
उहाँ त निजामती सेक्टरमा होइन, सरकारी सेवामा जागिर खाएर पनि आएको मान्छे हो। पद्धति के हो, प्रणाली के हो, प्रक्रिया के हो, उहाँलाई राम्रोसँग ज्ञान छ नि। राजनीति भने अराजकता होइन नि त।
तर उहाँ निकट सांसदहरू भन्दैछन् यदि शेखरले चाहने हो भने संसदीय दलको नेता बन्न पनि अब कमी छैन, त्यो बन्न सक्नुहुन्छ, हाम्रो पक्षमा बहुमत सांसदहरू छन् भन्दैछन्।
त्यो के हो भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, म नेपाली राजनीतिमा मलाई एकदम अहिले तिनवटा पात्रहरू छन् नि, सबैभन्दा बोलकट हो, सबैभन्दा एकदम आफ्नो कुरा प्रष्टसँग आम रूपमा राख्न सक्ने केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रचण्ड होइन है उहाँ, पुष्पकमल दाहाल हो। प्रचण्ड त उहाँ विद्रोही नेता हो, अहिले पनि उहाँ विद्रोही हो र प्रचण्ड लेख्ने विद्रोही हो र अहिले पनि होइन नि। तर उहाँका कुरा यति स्पष्ट छन् बाहिर, तर उहाँहरूका कुरालाई व्यवहारमा जोडेर हेऱ्यो भने बुझ्न सकिन्न नि। एकछिन एउटा कुरा छ, अर्को चाहिँ अर्को कुरा छ। तर मेरो पार्टीको सभापति शेरबहादुर देउवाको बोली त बुझिँदैन नि, तर उहाँको काम बुझिन्छ। उहाँ गिरिजा बाबुले भन्नुहुन्थ्यो नि, नेपाली कङ्ग्रेस जो बोल्छ त्यो गर्छ, जो बोल्दैन त्यो गर्दैन भन्नुहुन्थ्यो नि। त्यसको सच्चा अनुयायी शेरबहादुर देउवा हो, वचनको पक्का।
अस्ति पनि भन्दै हुनुहुन्थ्यो धेरै बोल्नेले बिगार्छन् भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो त नेकपा एमाले भित्र, नेकपा माओवादीभित्र पनि त हाम्रो पार्टी सभापतिको विषय लिएर त एकदम यो शेरबहादुर जस्तो हुनु पर्यो, शेरबहादुरबाट सिक्नु पर्यो भन्ने कुरा त व्यापक बहस हुन्छ नि त आन्तरिक पार्टीभित्र है। त्यसकारण के भन्दाखेरि पद्धति प्रणाली रह्यो भने हामी सबै रहन्छौँ। जब पद्धति प्रणाली हामी बिगारेर हामी तपाईँको आफू बन्छौँ भन्ने चाहना राख्यौँ भने यो बिल्कुल प्रजातन्त्रको विपरीत कुरा हो। हाम्रा शहीदको रगतमाथिको खेलवाड हो। हामीले नेपाली राष्ट्रिय राजनीतिमा पार्टीभित्र, हर पार्टीभित्र एउटा चिज ध्यान दिन जरुरी छ। हामीसँग एउटा मनोरोग छ, पार्टी भत्कियोस् गुट नभत्कियोस् हो।
तर कङ्ग्रेसमा गुटै गुट भइदिए के तपाईँ?
पार्टी भत्कियोस् तर गुट नभत्कियोस्, घर भत्कियोस् तर कोठा नभत्कियोस् भन्ने एउटा अत्यन्तै निकृष्ट है तपाईँको के छ भन्दाखेरि यो प्रवृत्ति र चरित्र हाबी भएको छ। हामी कहीँ जाँदैनौँ, धेरै टाढा हामी कहीँ जाँदैनौँ। आफ्नो जीवनमा हेर्नुहोस्, हामीले यस्तै तरिका र यस्तै चरित्र हामीले गरेर है गुटगत स्वार्थका नाममा, व्यक्तिगत स्वार्थका नाममा, सत्ताप्रतिको मोहको नाममा हो हामीले चाहिँ जनतालाई हामीले धोका दिएर आत्मरतिमा रमाउने कुराले हामी कहीँ टाढा जाँदैनौँ। हामी निकट भविष्यमा दुर्घटनामा पर्छौँ यस्तै कुराले। किन आज तपाईँको रवि लामिछाने है लगायतका यो बाल तमाम मान्छेहरूमाथि एक खालको चाहिने मतलब त मान्छेहरूको यसो आम सञ्चार माध्यम हेर्दाखेरि किन त्यहाँ अलिक आकर्षण बढाए जस्तो देखिन्छ त? साँच्चीकै तिनी के यो देशका लागि वैकल्पिक शक्ति हुन सक्छन् त? तिनको विगतको इतिहास हेर्नुहोस्, वर्तमानको गतिविधि हेर्नुहोस्, भविष्यप्रति पनि तपाईँलाई अन्दाज गर्नुहोस् त। तर तिनी राम्रो भएर होइन नि, काङ्ग्रेस एमाले भित्रका असन्तोषको परिणाम हो।
उही कङ्ग्रेस
हामीले जनताप्रति गरिनुपर्ने इमान्दार जो गर्नुपर्ने काम हो नि, नगरेको कारणले त्यहाँको आक्रोश अभिव्यक्त मात्रै हो। त्यसकारण हामीले आज हाम्रो मूल चिज क्या, हाम्रो बहस कहाँनिर हुनुपर्छ भन्दाखेरि अर्थतन्त्रलाई हामीले जबसम्म चलायमान र गतिशील बनाउँदैनौँ, अर्थतन्त्रलाई हामीले जबसम्म मजबुत बनाउन सक्दैनौँ, राज्य सञ्चालनको लागि अर्थतन्त्र के हो? साधन, मूल साधन हो। हाम्रो आवश्यकता पुरा गर्नको लागि, त्यो साध्यलाई परिणत गर्नको लागि अर्थतन्त्र हामी मजबुत बनाउनु पर्छ कि पर्दैन? हामीसँग यति पैसा छ, हामीसँग यति स्रोत छ, तर हाम्रो ध्यान हाम्रा छलफल पार्टीभित्र, चाहे महासमितिको बैठक भन्नुहोस्, चाहे महाधिवेशनको कुरा गर्नुहोस् है, विभिन्न पार्टीको विभिन्न तहमा हाम्रा बहस यस्तो विषयमा हुन्छ कि हुँदैन भन्दा हुँदैन नि।
सरकारमा बसेका मन्त्रीहरूले त यो बहस गर्दैनन्, अरू अरू बहस।
अब हाम्रा मन्त्रीहरूलाई हेर्नुहोस्, अब अन्यथा नमान्नु, हाम्रा मन्त्रीहरूलाई हेर्नुहोस्, एउटा चाहिँ के छ भने हाम्रा मन्त्रीहरूलाई हेर्नु, मान्छे भेट गर्नुमै ठिक्क छ, चाकडी के छ त्यो दिनका दिन त्यही मान्छे आछ, फेरि भोलि त्यही जान्छ, के छ काम? कम्तीमा मन्त्रीहरूले यो भेटघाट पनि अलिक सीमित गरेर, उद्घाटन सुद्घाटनलाई बन्द गरेर कम्तीमा हेर्नुहोस् आफ्नो पद हुन्जेलसम्म यो मुलुकले चिरकालसम्म प्रभावकारी ढङ्गले है एउटा नीतिगत स्थिति बसाल्नका लागि सोच्नुपर्ने बेला आइसक्यो।
तर सोच्ने कोही छैनन् के? यहाँ त चुनाव आउँदा सच्चिने कि सकिने भन्ने नारा लाग्छ, तर बिर्सिन्छन्।
त्यस्तो छ नि, बिर्सिन्छन् त। आज आम नागरिकको बिचमा आज पार्टीलाई के भन्छन्? हिजो पार्टी भन्ने बित्तिकै 46 पछिको परिवर्तन हेर्नुहोस् त, कत्रो श्रद्धा थियो हो।
दलका नेता भन्ने बित्तिकै कति श्रद्धा जागृत गर्थे, कति सत्कार गर्थे। तर आज कुनै पनि नेता गाउँमा गयो भने, जिल्लामा गयो भने को चोर आयो भन्छ। त्यो राजेन्द्र लिङ्गदेनले भनेको कुरा सही हो। को फटा आएछ, को फेरि अब के ठग्न आयो होला, के भ्रमको खेती गर्न आयो होला भन्छ। किन भन्छ? हाम्रा गफहरू, गफाडीका गफ भयो के है, गफाडीका चौतारीमा बसेर हामी जुन मजाकको गफ गर्छ त्यस्तै विषय बनाइरहेको छौँ हामी।
नेता गफाडी भए,
राजनीति कति संवेदनशील विषय, हामी गफाडी नै भयो,
नेता गफाडी भए, अनि जनताले किन कुरा पत्याउने?
गफाडी भए। अनि हाम्रो गफले जनताको भोको पेट हो, नाङ्गो शरीर अनि रोगी जीवनको चाहिँ स्वस्थता आउँछ त, त्यो भोको पेट भरिन्छ त, नाङ्गो शरीर छोपिन्छ त। त्यसका लागि त कार्यक्रम चाहियो, स्पष्ट कार्यक्रम चाहियो, स्पष्ट योजना चाहियो। हामीले यो नेपाललाई चाहिँ तपाईँको के भन्दाखेरि कल कारखाना क्षेत्रमा हामी यो यति वर्षभित्र यस्तो गर्छौँ, प्राकृतिक स्रोत र साधनलाई हामी यति वर्षमा यति उपयोग गरिसक्छौँ हो, नेपालको अर्थतन्त्र हाम्रो आन्तरिक जिडिपी यति हुनेछ, हाम्रो बाह्य र आन्तरिक ऋणलाई हामी यति वर्षमा यति तिरेर यति घटाउनेछौँ, हाम्रो शिक्षामा 5 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि यो हुनेछ, स्वास्थ्यमा हाम्रो चाहिँ स्ट्यान्डर्ड त यो हुनेछ यति वर्षपछि। खै हाम्रा कुराहरू चुनावको बेला जनतालाई भ्रमकरमा राख्नका लागि मात्रै हामीले के घोषणापत्र बनाएका हौँ? त्यो घोषणापत्रलाई हामीले तपाईँ वास्तव भन्नुहुन्छ नेपाली जनता, मैले अगाडि भने नि बहादुर छ त मूर्ख छ, मूर्ख छ त बहादुर छ भने नि मैले। हामी वास्तवमा नेपाली जनताको एउटा पाटो त हेर्नुहोस् है, मलाई त बडा उदेक पनि लागेर आउँछ कहिलेकाहीँ फर्केर हेर्दाखेरि। हरेक चुनावमा हामी आम पब्लिकले तिमीले यो घोषणापत्र लिएको थियो यो चुनावमा, यी तिमीले कति पुरा गर्यो कति पुरा गर्यो भनेर खै पब्लिकले प्रश्न गरेको? हामी त के भयो भन्दाखेरि दलीय पद्धति प्रणालीका नाममा कुकुरले उठाउँदैन भोट हाल्नु पर्ने पनि यही हो प्रजातन्त्र। त्यसकारण
कङ्ग्रेसको एउटा घोषणापत्र थियो, एमालेको एउटा घोषणापत्र थियो, तिनी त कुन रद्दीको टोकरीमा फालियो थाहा छैन, बहस चाहिँ चलाइएन।
हो यो पब्लिकले पनि बहस चलाउनु पर्यो के। पब्लिकले के कुरा बहस चलाउनु पर्यो भने हेर्नुहोस्, यो पुरानोहरू खतम छन् भन्ने नाममा हेर्नुहोस् एकदम तपाईँको मनोगत आग्रह पुरा गरेर पालेर पनि मतलब छ नि एकदम धारे हात लगाउने, नयाँहरू जति खराब हुँदा पनि नयाँ भनेको सबै राम्रो भनेर अन्धभक्ति भएर त्यसलाई विश्वास गरेर यी दुवै के हुन् हाम्रो प्रवृत्ति गलत हुन्। तथ्य र सत्यमा जानु पर्यो, हामीहरू यथार्थ के हो त्यसमा जानु पर्यो नि, होइन? त्यसकारण आम पब्लिकमा म त भन्छु प्रजातन्त्र सत्ताको जन्मको आधार के हो भन्दाखेरि नागरिक हो नि त। नागरिकले अभिव्यक्त गर्ने ब्यालेट बक्सबाट निस्किने जुन मत परिणाम हो त्यो नै हो नि त। पब्लिकले चाहिँ भोट हाल्ने बेला तपाईँको समाजमा गनाएका, राजनीतिमा गनाएका मान्छेहरूलाई हेर्नुहोस्, शक्ति र सत्ताको आडमा हेर्नुहोस् है, तपाईँको के भन्दाखेरि आडम्बरी मान्छेले भोट चुनावमा जिताउने अनि सुशासन खोज्ने कुरा हुन्छ। चुनावमा हामीले चाहिँ तपाईँको के भन्दा करोडौँ लाखौँ पैसा बाँडेर चाहिँ मतदातालाई प्रभावित गरेर चुनाव जित्ने या हार्ने अनि हामीले सुशासनको कुरा अपेक्षा गरेर हुन्छ। पब्लिकहरू त अवेरनेस त हुनु पऱ्यो नि। आम जनताहरू जबसम्म सचेत हुँदैनन्, हेर्नुहोस् जस्तो जनता उस्तै नेता पनि हो, हेर्नुहोस् जस्तै नेता उस्तै तपाईँको जनता पनि हो। एउटा भनाइ छ, नाम बिगार्नेको बाबु आमा रे, गाउँ र देश बिगार्नेको नेता भन्छन् नि। अब बिगार्ने मात्रै हो त, सच्याउने के अरूको कसैको जिम्मेवारी हुँदैन त। त्यसैले त हामी आवधिक निर्वाचन भन्छौँ त। जनताहरूले खराब मान्छेहरूलाई छान है, दलले ठिक मान्छे उठाए बेठिक उठाए उसको आफ्नो कुरा भयो,
तर चुनाव सकिएको केही समयमा फेरि अर्को चुनावको अहिले नै रटान भइरहेछ नि, 84 मिसन 84, मिसन 84 भनेर हिँडिरहेछन्। कोही नयाँ भनेका दलहरू हस्ताक्षर अभियान चलाएर जनमत देखाउन खोजिरहेछन्। तपाईँहरूलाई
जनमत होइन, त्यो ठग्ने नयाँ विधि हो त्यो। कस्तो मजाके, मलाई बडा अनौठो लाग्छ यार है, बडा अनौठो लाग्छ। हस्ताक्षर पनि गर अरे अनि पैसा पनि, कस्तो नयाँ विधि है त्यो पैसा ठग्ने विधि के यो। यसो गर्दा पनि जनताहरूले हेर्नुहोस् गरिरहेको छ त के मतलब चाहिँ यो। अब जनतामाथि मैले एकदम आम प्रश्न उठाएको कुरा होइन, तर प्रवृत्ति र चरित्रगत रूपमा हेर्नुहोस् के यो शोभनीय कुरा हो? तपाईँको आत्मालाई सोध्नुहोस् त एकपटक। तपाईँ पत्रकार हिसाबले मलाई बाहिर प्रश्न गर्ने एउटा कुरा होला, तर तपाईँले हेर्नु अरूलाई ढाँट्न सक्नुहुन्छ, दुनियाँलाई ढाँट्न सक्नुहुन्छ, तर यो अन्तर मनलाई तपाईँ ढाँट्न सक्नुहुन्न नि।
तर उनीहरू भन्दैछन् कङ्ग्रेस र एमाले प्रतिशोध साधे, सभापतिलाई थुनिदिए, हामी हस्ताक्षर अभियान चलाएर।
हेर्नुहोस् त्यसो होइन, उहाँहरूको चाहिँ मूल मुद्दा के थियो भनेर कङ्ग्रेस एमालेहरू चाहिँ असक्षम भए, यिनीहरू भ्रष्ट भए, यिनीहरू नालायक भए भनेर उहाँहरूले चाहिँ मतलब चाहिँ चुनावमा उहाँहरूले चाहिँ एउटा तरङ्ग ल्यायो होइन र। अनि यति चाँडैमा यति छोटो समयमा कङ्ग्रेस एमाले भन्दा पृथक चाहिँ उहाँले गतिविधि गर्नु भएन भने उहाँ एकदम कुनै नयाँ देखियो त? कङ्ग्रेस एमाले जो गरिरहेको प्रवृत्ति र चरित्र थियो, उहाँले त तपाईँ के भन्दाखेरि हेर्नुहोस् त्योभन्दा गम्भीर प्रकृति त गर्नुभयो नि त उहाँले। रवि लामिछानेले गरेको गतिविधिमा उसले छामी दिनुपर्ने, अरू त्यही पुरानो भनिएका पार्टीहरूले चाहिँ त्यही गतिविधि गर्दा उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने, त्यो पनि कुनै तर्क हुन्छ? चाहे नयाँले गरून् चाहे पुरानोले गरून्, जनतामाथिको जनताको खुन पसिनाबाट सङ्कलित ट्याक्स करबाट जुन हाम्रो राजस्व प्राप्त भएर जुन बजेट आउँछ नि, त्यो बजेटमा तपाईँको गिद्धे दृष्टि लगाउनु त्यो आमामाथिको तपाईँको के भन्दाखेरि के भनौँ त्यसलाई, आमामाथिको ठुलो धोका हो। त्योभन्दा अक्षम्य पाप के हुनसक्छ? त्यसकारण यहाँ रवि लामिछाने, यहाँ कोही लामिछानेको कुरा होइन, कसैलाई पनि छोड्नु हुँदैन, कसैलाई पनि छोड्नु हुँदैन। मेरा कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, म मेरा व्यक्तिगत कुरा भन्छु, मेरो व्यक्तिगत कुरा मात्र होइन। हामी जति बेला चाहिँ केपी ओलीको सरकार थियो त्यति बेला चाहिँ केपी ओलीको अधिनायकवादी चरित्र भनेर हामीले केपी ओलीले के गर्नुभयो, वर्तमान प्रधानमन्त्रीले पहिलोचोटि प्रधानमन्त्री हुँदा के गर्नुभयो, योभन्दा अघि प्रधानमन्त्री हुँदा अलि अगाडि प्रधानमन्त्री हुँदा के गर्नुभयो, अख्तियारलाई कानुनी संशोधन गरेर प्रधानमन्त्री मात्र लिन खोज्नुभयो। हामीले त्यसको विरोध गऱ्यौँ। यद्यपि त्यो कानुनमा पारित गर्न पनि हामीले रोक लगायौँ, ठिक छ। सम्पत्ति शुद्धिकरणलाई प्रधानमन्त्री आफ्नो मात्रामा ल्याउनु भयो, त्यो हामीले विरोध गऱ्यौँ, हो। राजस्व अनुसन्धान विभागलाई चाहिँ तपाईँ के भन्दाखेरि प्रधानमन्त्रीको मात्र लिने कुरा जुन ल्याइया छ नि त्यो हामीले विरोध गऱ्यौँ। तर हामी सरकारमा गइसकेपछि फेरि हामी त केपी बाले जे गरिराख्नु भएको थियो हामी पनि त्यही गरिरहेको छौँ, त के फरक भयो?
तर ल्याउनु भयो।
हो, यही भएर तपाईँको रवि लामिछाने यही विषयलाई मुद्दा बनाएर उहाँहरू समाजमा जानुभयो।
हो, प्रश्न त्यही हो, प्रश्न यही हो।
तर रवि लामिछानेले चाहिँ गरिरहेको गतिविधि उहाँको चाहिँ व्यक्तिगत कुरा मात्रै होइन। हेर्नु, मैले अगाडि सुरुमै भनेको थिएँ नि, हाम्रा व्यक्तिगत जीवनशैली पनि सार्वजनिक बहसको विषय भन्छन्। उहाँले आफ्नो श्रीमतीलाई त तपाईँको के भन्दाखेरि सन्तुष्टि दिन सक्नुहुन्न भने उहाँले मुलुकलाई चाहिँ के सन्तुष्टि दिन सक्नुहुन्छ? तपाईँले सुनिराख्नु भएको छ नि मिडियामा, हो, अमेरिकादेखि लिएर यस्ता मतलब चाहिँ आर्थिक धन्दाका कुरा त अमेरिकादेखि नेपालसम्म, नेपालदेखि अमेरिकासम्म कुरा आयो नि, हो। हेर्नुहोस्, कसैमाथि तपाईँले प्रश्न उठाउँदै गर्दा तपाईँले आफ्नो नैतिकता पनि ख्याल गर्नुपर्छ। नैतिकता भने हेर्नुहोस्, त्यो कोही व्यक्ति विषयमा लागु होइन, यो त कमन चिज हो,
अब तपाईँको विचारमा सरकार के सही ढङ्गैमै छ त? कङ्ग्रेसमा देखिएको जस्तो, कङ्ग्रेसमा उठाइएका प्रश्नहरू जस्तो होइन त?
होइन। सुशासनको डेलिभरीको सन्दर्भमा है, यो आज कङ्ग्रेस एमाले सरकारमा बन्ने बित्तिकै, दुई ठुला पार्टी बन्ने बित्तिकै हेर्नुहोस्, यो भ्रष्टाचार सर्लक्कै घट्ने, एकदम तपाईँको जाडोको छडी जस्तो सर्लक्कै घटेर जाने भन्ने कुरा होइन। यो प्रवृत्ति हो, यसलाई मिनिमाइज गर्दै जाने हो। यो भ्रष्टाचार के हो? मान्छे रहन्जेसम्म मान्छे त तपाईँको अन्त प्रकृति हो नि, प्रकृतिद्वारा प्रदत्त होइन, चाहे भगवान्द्वारा भन्नुहोस् चाहे प्रकृतिद्वारा प्रदत्त भन्नुहोस्। प्रकृति आफै विभेदकारी छ त मान्छेका आचरण व्यवहार स्वभावहरू पनि विभेदकारी हुन सक्छ। सबैभन्दा चाहिँ तपाईँको सुशासन भएको देश नर्वे, फिनल्यान्ड, डेनमार्क जस्ता देशमा पनि त तपाईँको भ्रष्टाचार त छ नि, हो। भ्रष्टाचार भएको मान्छे, ठरेको मान्छे मृत्युदण्ड चाइनामा पनि त मतलब चाहिँ कत्रो भ्रष्टाचार बढिरहेको छ। यसलाई हामीले सुशासनको पाटोमा जाने कुरा यो निरन्तर यात्रा हो है। यस विषयमा हामीले छलफल गरौँ। यसका लागि हामी पार्टीभित्र के गरौँ भन्दाखेरि हामीले आज भन्ने बित्तिकै घट्ने होइन के, हाम्रा कर्मचारीहरूलाई साँच्चीकै स्क्रिनिङ गरौँ न, हाम्रो पार्टीको नेताहरूको चाहिँ मतलब चाहिँ के तीन पुस्ते अभिलेख लिएर चाहिँ तपाईँ सब छानबिन गरौँ न। हाम्रो पार्टीभित्र पनि तपाईँ के भन्छ आवधिक जुन मतलब अधिवेशनहरू हुन्छन्, महाधिवेशन हुन्छन् नि, त्यति बेला चाहिँ पार्टीभित्र विधानमा व्यवस्था गरौँ न। निर्वाचित हुने बेला चाहिँ पार्टीभित्र निर्वाचित हुँदाखेरि सम्पत्ति विवरण बुझाउने, पार्टीबाट चाहिँ हामी बाहिर जाँदाखेरि के गर्नुपर्ने, तपाईँको फेरि सम्पत्ति विवरण बुझाउने, हाम्रो जनप्रतिनिधिहरूले पार्टीभित्र पनि बुझाउने अनि सरकारको उसमा पनि बुझाउने, हामीले एउटा पद्धति बसालौँ, स्थिति बसालौँ न।
तर सरकारका मन्त्री प्रधानमन्त्रीले त सम्पत्ति विभाजन सार्वजनिक गरेका छैनन्।
हो, यही त हो सत्ता भनेको। हेर्नुहोस्, अब कहिलेकाहीँ मलाई एउटा याद आउँछ, बीपी कोइरालालाई है राजा महेन्द्रले 25-26 साल ताका प्रधानमन्त्री बन्नका लागि अफर गरेर एक वर्ष उपाध्यायले पठाउनु भयो। एक वर्ष उपाध्यायले भन्नुभयो राजा महेन्द्रलाई, महाराज म हजुरको सन्देश लगेर जाने भएँ, तर त्योभन्दा अगाडि म अलिकति एउटा जिज्ञासा राख्छु, के म राखु सरकार भनेपछि राजा महेन्द्रले भन भन्नुभयो। के हो तिम्रो जिज्ञासा भन भन्नुभयो। उहाँले भन्नुभयो पोलिटिक्समा फर्स्ट लेटर पी हुन्छ नि, त्यसका तिनवटा मिनिङ हुन्छन् भन्नुभयो, एउटा पावर, प्रेस्टिज एन्ड पेल है।
अब बीपी कोइरालामा हेर्नुहोस् र राजा महेन्द्रको लडाइँ केवल व्यक्तित्व मात्र थिएन। सोभरेन्टी अफ पावर जनतामा निहित गर्ने कि या दरबार या राजामा निहित गर्ने भन्ने विषय नै प्रमुख कुरा थियो। हेर्नुहोस्, प्रेस्टिज र पेल्फको कुरा त हेर्नुहोस्, विराटनगरमा दक्षिणतिर हेऱ्यो पनि बीपीकै जग्गा छ, उत्तरतिर हेऱ्यो बीपीकै जग्गा छ, पूर्व हेऱ्यो बीपीकै जग्गा छ, पश्चिमतिर बीपीकै। कृष्ण प्रसादले त्यस्तो सम्पत्ति आर्जन गर्नुभएको थियो हो। प्रेस्टिजको हकमा तपाईँको पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसक्नुभयो त, जतिपटक प्रधानमन्त्री उही प्रधानमन्त्री त हो नि हो। तर बीपी कोइराला र हजुरको लडाइँ पावरको भनेर भन्नुभएको थियो। त्यसकारण हामीले पावर छ भनेर, शक्ति छ भनेर हेर्नुहोस्, शक्ति प्रजातन्त्रमा अस्थायी चिज हुन्। कसैले बन्दुकको धाक धम्की, दुई तिहाई या बहुमतको धाक धम्की देखाउनु हुँदैन। हाम्रा नेताहरू के बुझ्नु जरुरी छ भने दक्षिण कोरियामा चुन्दोहान र नोतीहरूलाई के गरे, आम मान्छेहरूले पूर्व राष्ट्रपतिलाई चाहिँ सडकमा घिसारेर अदालतको कटघरामा उभ्याएको पनि इतिहास हामीसँग छ। भर्खरै मात्रै दक्षिण यता हाम्रो सार्क कन्ट्री श्रीलङ्का र चाहिँ तपाईँको के बङ्गलादेशमा देख्नु भएन, त्यो परिस्थिति नेपालमा आउन सक्छ।
बङ्गलादेशमा।
नेपालीको त थाहा छ नि, हाम्रो नेताहरूले झन् राम्रोसँग बुझ्नुभयो होला। नेपालीको चरित्र अधैर्यता पनि हो है, लहरबाजी पनि हो। त्यसकारण नेताहरूले राम्रोसँग सोच्नुहोस्, विचार गर्नुहोस्। अब मेरो आफ्नो कुरा गर्नुहुन्छ, तपाईँलाई आफ्नो जीवनका धेरै अनुभव लिइसक्नुभयो, तपाईँहरू धेरै अब सत्ताको मोह नदेखाउँदा नै राम्रो हुन्छ। तपाईँहरूले आफ्नो अनुभवलाई सेयर अर्को पुस्तामा हस्तान्तरण गर्दै जानुहोस्, यो हाम्रो आग्रह हो। तर हाम्रो जबरजस्ती कुरा हुँदैन। फेरि
तर त्यो त सम्भावनै देखिँदैन नि।
नदेखि के भन्नु न।
पार्टीमा पछिल्लो पुस्ताले लिन नसक्ने र प्रश्न उठाउन नसक्ने, तर अगाडिको नेतृत्वले प्रश्न उठायो कि कारबाहीको धम्की दिने, त्यो त पार्टीमा चलिरहेछ नि।
अब यो बीपी कोइरालाले भन्नुभएको छ नि, हेर्नुहोस् है, नेतृत्वले गल्ती गर्दा पनि हो विरोध नगर्नु कि दास्ता हो है कि चाकडी भन्नुभएको छ नि, होइन हजुर? यो तपाईँको बीपी कोइराला अर्को यो पनि भन्नुभएको छ, जब प्रजातन्त्रले एउटा स्थायित्व प्राप्त गर्ने दिशातिर जान्छ, जब हामी सत्तामा जान्छौँ, त्यति बेला सुकिला मुकिला र चिल्ला गाडी चढ्नेहरूको हाबी हुनेछ, फेरि अर्को सङ्घर्ष हामीले तिनका विरुद्ध गर्नुपर्नेछ भने बीपी कोइरालाले भन्नुभएको थियो, भन्नुभएको रहेछ हो। अब यो कुरा त अब कङ्ग्रेसका कार्यकर्ताले बुझ्नु पऱ्यो नि। कङ्ग्रेसका हामी हनुमान हौँ कि कङ्ग्रेसका हामी सिपाही हौँ कि हामी कार्यकर्ता हौँ? सिपाही र कार्यकर्तामा फरक छ। सिपाहीको काम के हो? विवेक प्रयोग गर्ने होइन, उसले आदेशको पालना गर्ने हो। ठिक र बेठिक के गर्छ? सैन्य संरचनामा हुन्छ त्यो, मतलब सिपाहीहरू ठिक र बेठिकको जिम्मा कसले लिन्छ? कमान्डरले लिन्छ हो। तर प्रजातन्त्रमा, लोकतन्त्रमा पार्टीका कार्यकर्ताहरू सिपाही हुन सक्दैनन्। कार्यकर्ता के हुन्? विवेकशील हुन्छन्, ठिक र बेठिक छुट्याउँछन्। उनीहरू आम जनताको भावना जोडिएर आफ्ना निर्णयहरू अभिव्यक्त गर्छन्। हामीले मेरो पार्टीले के लाग्यो भनेर मैले निर्णय गर्ने होइन, आम जनताहरू के चाहन्छन्, हाम्रो वस्तुगत अवस्था के छ, हाम्रो तथ्याङ्कले हामीले कतातिर जा भन्छ हो, हाम्रो कार्यक्षमता र हाम्रो चाहिँ मतलब चाहिँ क्षमता कहाँ छ, यो सबै तपाईँको विश्लेषण गरेर तिमी अगाडि बढ भन्छ। कार्यकर्ताले पार्टीको निर्णय मान्न त बाध्य हुँदैन नि त हो।
अब अन्त्यमा यस्तै चल्छ त राजनीति, यस्तै चल्ने, जुवारी गर्ने, संसदमा आरोप प्रत्यारोप चल्ने।
नै नै यसको त्यसो पनि होइन, यो यस्तो छ। हेर्नुहोस्, हामी नग्नता हुँदा पनि मैले लुगा लगाइरहेको छु भनेर भ्रमको खेती हामी कति दिन गर्न सक्छौँ हो? त्यसकारण यसको विकल्प आउँछ, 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 यसको विकल्प छँदै छैन है। हाम्रा नेताहरूले बुझ्नु भएन भने है, यो चाहिँ तपाईँको एउटा आँधीबेरी आउँछ, भेलको बेग आउँछ। आँधीबेरी र भेलको बेगमा हाम्रो नेताहरू पनि जानु पर्नुहुन्छ हो। त्यसो भएर हेर्नुहोस्, अब सोच्नुपर्छ, विकल्प सोच्नुपर्छ। त्यो विकल्प भनेको के हो भन्दाखेरि हामीले एकदम ड्रास्टिकल चेन्जको कुरा होइन, यही भित्रबाट हामीले कहाँनिर चुक्यो भनेर समीक्षा गरेर निर्मम ढङ्गले हामीले पार्टीभित्र सरकारभित्र हामीले काम गर्न जरुरी छ। मेरो त प्रश्न धारणा छ। हेर्नुहोस्, हिजो शेरबहादुर देउवालाई के भन्थे शेखर दाईहरूले नै, सरकार मतलब चाहिँ के भन्दाखेरि अलोकप्रिय बन्नुभयो, नेपाली कङ्ग्रेसले ध्वस्त गर्नुभयो भन्नुभयो। तर 79मा नेपाली कङ्ग्रेसले पहिलो पार्टीभन्दा खै प्रशंसा गरेको? तर प्रश्न प्रशंसा गर्ने होइन। आज सङ्घमा हामी छौँ, प्रदेशमा हामी छौँ, स्थानीय तहहरूमा हामी धेरै तहहरूमा मतलब चाहिँ हामी बहुमत कङ्ग्रेसको छ। तर त्यहाँ चाहिँ हाम्रो जुन सुशासनको डेलिभरीको सन्दर्भ छ नि, हामीले के दिइरहेका छौँ त? प्रश्न त्यो कुरा हो।
हामीले हाम्रा जनप्रतिनिधिहरूलाई साँच्चीकै हामीले घोषणापत्र अनुसार या आम जनताको चाहिँ भावना अनुसार हामी गएका छौँ कि छैनौँ त? हामीले त छलफल त त्यहाँ केन्द्रित गर्नु पर्थ्यो नि, हो।
तर त्यो छलफल देखिएन।
त्यसैले यसो नगर्दाखेरि आफ्नो मृत्युको खाल्डो हामी आफै खन्न छौँ है।
अब
त्यति बेला हेर्नुहोस्, पश्चाताप गरेर हेर्नुहोस्, केही अर्थ हुनेवाला छैन। त्यसकारण बुद्धिमानले के गर्छ, पहिल्यै भविष्यको अन्दाज गरेर आजै नीति बनाउँछ। मूर्खले के गर्छ, परिसकेपछि बितिसकेपछि ए यसो गरेर पश्चाताप गर्छ। हामी मूर्खको बाटोमा जाने कि बुद्धिमानको बाटोमा जाने सोच्नुपर्छ। नेपाली कङ्ग्रेसभित्र बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान, कृष्णप्रसाद हो, सुशील कोइराला हो जस्ताहरूको आदर्शलाई हामीले नभुलेर है, हाम्रा पञ्चायत विरोधी आन्दोलनमा होस्, चाहे राणा विरोधी आन्दोलन होस्, चाहे माओवादी हिंसामा जो आन्दोलन थियो नि, प्रजातन्त्र सिद्ध्याउने, संसदीय व्यवस्था सिद्ध्याउने, त्यसका लागि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले कुर्बानी गरेको रगतको अवमूल्यन गर्ने या आत्मसात गरेर जाने, कङ्ग्रेसका हर नेताले ध्यान दिन जरुरी छ। हो, मिडियामा ठुला ठुला कुरा गर्ने, पार्टीभित्र ठुला ठुला स्वर गर्ने, पब्लिकमा हेर्नुहोस् हामीले यसको विकल्प यो भनेर दिन नसक्ने कुराले हामीले हेर्नुहोस् पार्टीको भविष्य हुन सक्दैन। त्यसकारण सोच्नुपर्छ, हामी युवाहरूले सोच्नुपर्छ, बन्दैन।
पार्टीको पनि बन्दैन, देश पनि बन्दैन।
त्यसकारण मैले अगाडि भने नरहे बाँसुरी के अरे बाँस नबजे मुरली, हामी त्यही गर्ने या यसको विकल्पमा हामी नथाकेर निरन्तरपूर्वक हामी अडिग भएर आफ्नो प्रजातन्त्रको चाहिँ मतलब लोकतन्त्रको चाहिँ यात्रामा अविचलित भएर लोकतन्त्र नै जनताको समृद्धिको आधार हो भन्ने विश्वास दिलाएर अगाडि बढ्ने या आफ्नो मृत्युको खाल्डो आफै खन्ने सोच्ने बेला आइसक्यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो आफ्नो विचार अभिव्यक्त गर्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि बागमती टेलिभिजन र यहाँलाई विशेष विशेष धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महासमिति सदस्य नन्दबहादुर विष्ट। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।